कारागारलाई पानी खानु पाइन्छ। चर्च हामीलाई पानी बाँड्ने मान्छे भनेर भन्छन् त, त्यही भएर। कारागारको भौतिक अवस्था अनुसार पूर्वाधार सुधारमा बजेट कार्यक्रम राखिएको छ। 11वटा कारागार भवन बनिरहेको र 20वटा कारागारका नयाँ भवनका लागि समेत बजेट विनियोजन रहेको छ। यसमा अब हाम्रो माननीय राजेन्द्र कुमार राईज्यू पनि एकदम खुसी हुन्छ होला। हामी कति कुराहरू कोरिरहेको हुन्छौँ उतापट्टि, हजुरले यता बोलाइदिनु भन्दाखेरि त्यो बजेट काटिलाग्यो भने डर लाग्छ फेरि मलाई पनि, फेरि यहीँ सदनमा आएर गराउनु होला। त्यही भएर यसको लागि पनि हामीले छुट्याएको छौँ। यो वर्ष केही जिल्लाबाट आन्तरिक सुरक्षाको कारणले केही कैदीबन्दीहरू अन्तर जिल्ला सारिएको भवनको क्षमताभन्दा बढी कैदीबन्दी भएकोमा अर्को कारागारमा सरुवा गरिने व्यवस्था रहेको छ। कारागारको नयाँ नियमावली मन्त्री परिषदमा पेश भइसकेको अवस्था छ। नयाँ नियमावलीमा खुल्ला कारागार सञ्चालन, घरेलु उद्यम र कारखाना केन्द्र रहने गरी प्रस्ताव गरेको छु। पानी खाइ जिस्काउला फेरि पानी खानु पाइन्छ। चर्च अनि हामीलाई पानी बाँड्ने मान्छे भनेर भन्छ नि त, त्यही भएर।
गृहमन्त्री सुधन गुरुङले रिसेन्टली बोलेका दुईवटा कुरा मलाई साह्रै चित्त बुझ्यो। पहिलो कुरा, विपदको नाममा म कुनै पनि राज्य कोषबाट रकम लिएर हेलिकप्टर चढ्दिनँ, एकदम राम्रो। योभन्दा पहिलाका गृहमन्त्रीहरूले मानवीय र भौतिक क्षति भइसकेपछि, विपद भइसकेपछि, होइन, कति मान्छे मरिसकेपछि, कति भौतिक क्षति भइसकेपछि पछाडि हेलिकप्टर चढेर जान्थे, घुमेर आउँथे, गर्ने केही पनि थिएनन्। सिर्फ राज्य कोषको सम्पत्ति सक्याउने बाहेक अरू केही पनि काम गर्थेनन्। यो अहिलेको गृहमन्त्रीले गर्दिन भन्दा एकदम राम्रो। र गृहमन्त्री सुधन गुरुङले यो गर्नु हुँदैन भनेको कुरामा अडान लिनुहुन्छ भन्ने कुरामा म विश्वस्त पनि छु। र अर्को दोस्रो कुरा भनेको हरेक चेलीलाई मन्त्रालय माइती घर हुनुपर्छ। आज सर्वसाधारणले पनि गृहमन्त्री हो भनेर नजिकबाट भेट्न, हेर्न, आफ्ना गुनासोहरू, आफ्ना आवश्यकताहरू सुनाउन सकोस्, होइन? हरेक सर्वसाधारण, हरेक चेलीबेटीले आफूमाथि भएको अन्याय अत्याचारलाई सिधै गृहमन्त्रीमा गएर, मन्त्रालयमै गएर गृहमन्त्रीलाई सुनाउन सकोस्, यो हामीले चाहेको हो। गृहमन्त्री मात्रै होइन, हरेक मन्त्री यतिसम्म लोयल होस्, यतिसम्म सर्वसाधारणको नजिक होस् भन्ने हामी चाहन्छौँ। तर सुधन गुरुङले आफूलाई प्रमाणित गर्दै पनि आउनुभएको छ र गृहमन्त्रीले बोलेका यो दुईवटा कुरा पुरा गर्नुहुन्छ भन्ने कुरामा म सधैँभरि विश्वस्त र ढुक्क पनि छु।
कसो अरे, कसो अरे हर्के साम्पाङ, तिमीहरूले गर्ने जस्तो भए तिमीहरू चुनाव जितेर देखाऊ, तिमीहरू चुनाव जितेर यहाँ आओ होइन त भनेर भन्नु, हप्काउनु यो त अत्यन्तै गैर जिम्मेवारी, यो भाष्य भएन। अरे कसले? तिमीले बोलेको? अनि हिजो तिमीले धरानमा मेयर हुँदाखेरि आफूले भने जस्तो गर्ने हो भने 84मा मैसँग चुनाव लड्नु अनि जितेर जे जे गर्नु मन लाग्छ त्यही गर्नु, आजलाई बैठक डिसमिस भनेर तिमीले बोले होइन? कति धेरै कुरा स्कुल गएर, कलेज गएर, युनिभर्सिटी गएर सिकिन्छ, आफूभन्दा ठुलाले गरेको सिकिन्छ, ठुलाले गरेको देखेर सिकिन्छ भने किताबबाट पढेर सिकिन्छ, हेरेर सिकिन्छ भने कति धेरै कुरा सुनेर देखेर सिकिन्छ। यो तिमीबाटै सिकेको। राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो थिएनन् पहिला। तिमीले त धरानमा भनेको थियौ नि, मैसँग लड्ने हो, आफूले भने जस्तो गर्ने हो भने 84मा मैसँग चुनाव लड्नु, जितेर देखाउनु अनि आफूलाई जे मन लाग्छ त्यही गर्नु भनेको थियौ नि, त्यही देखेर त्यसैको कपी गरेको। कहिलेकाहीँ कपी गर्नलाई मजा आउँछ के? हिजो तिमीले भन्दै गर्दा चाहिँ बिर्सेको, त्यसलाई चाहिँ के भन्छु, जिम्मेवारी भएर भनेको तिमीले। तिमी चाहिँ कस्तो खाले हग्दै जाने, बाटो बिर्सिँदै जाने, अब लाज हुँदैन बोल्नलाई? के को खाली खाली हगिसकेपछि दैलो देखेको खाली खाली? हिजो तिमीले बोले होइन, तिमीले बोलेको होइन, त्यो होइन भन ल। त्यो म होइन, त्यो म हर्के होइन, त्यो अर्कै चोर, अर्कै डाका, अर्कै कुकुर, अर्कै फटा, त्यो हिजो माओवादी कालमा नक्कली माओवादी भएर उठाएको हर्के हो, म त्यो होइन, म त अहिलेको त्यो मेरो डुप्लिकेट हो भन त ल, त्यो मेरो डुप्लिकेट हो, म त्यो हर्के साम्पाङ होइन भनेर भन ल, ल तिमी भन ल, तिमी भन ल, त्यो संसदमा उभिएर तिमी बोल त, मैले बोलेको होइन भनेर तिमी भन। हामी हाम्रो सरकारलाई यो भाषाहरू फेर्नु भनेर भन्छौँ। तेरीमा बेइज्जती फटा।
सुन्न हर्केको हली, तँहरू फेक आइडी जे भएको फेक आइडी बनाएर आएर मलाई धम्काइरहेछस् भने मैले तँलाई रियल आइडीबाट च्यालेन्ज गरिरहेको छु होइन। भन अब तँ डरपोक कि म डरपोक। अनि एउटा कुरा सुन कि तँहरू जस्तो कुकुर बिरालो मुसा मारेर हामीलाई बहादुरी पल्टिनु छैन। तँहरू जस्तो बिरालो मुसा मारेर हामीलाई रोट रोट हामी बहादुरी भनेर हिँड्नु परेको छैन के। हामी कलम चलाउने बेलामा कलम चलाउँछौँ, बुद्धि चलाउने बेलामा बुद्धि चलाउँछौँ, युद्ध गर्ने बेलामा युद्ध गर्छौँ। हाम्रो त रगत रगतमा दौडेको।
छ कि झन् आफ्नो धर्म र आफ्नो देशको लागि कसैले आक्रमण गर्छ भने उठ लड भनेर त हामीलाई त सानैदेखिको सिकाएको हुन्छ, बुझिस् नि। तर तँहरू जस्तो ए क्या अरे पढ्दै नपढी हामी त पूर्वमा राई लिम्बूसँगै हुर्केको मान्छे हो नि त। तँहरू कस्तो कुरालाई दादागिरी, दादा हुँ हिम्मतवाली भन्छस् थाहा छ? पढ्न छोडेर तँहरू क्या अरे एउटा झुन्डो ग्रुप बनाउँछस् अनि दादागिरी देखाउँछस् अनि गाउँघरमा डन पल्टेर हिँड्छस् अनि एउटा ग्रुप बनाउँछस् अनि डन पल्टेर अर्काको घर परिवारलाई थर्काउने जाँड खाएर डन भएर नपढिकन गाउँघरमा हिँड्छस् होइन। अनि त्यति बेला तँहरूले हामीलाई थर्काइस् भने पनि हामी सहिन्छ क्या, किनभने त्यो ए वल्लो घरको मान्छेसँग जुझ्ने, पल्लो घरको मान्छेसँग जुझ्ने, अर्काको जातलाई नराम्रो भन्ने, अर्काको धर्मलाई नराम्रो भन्ने हाम्रो बानी हुँदैन। त्यो टाइम हाम्रो पढ्ने लेख्ने आफ्नो काम गर्ने टाइम हुन्छ। हामी काम गरेर आफ्नो पढेर बसेको हुन्छ, हामी तँहरूसँग जुधेर बस्दैन, तँहरूको दुई वचन सहिदिन्छ। किनभने सहँदाखेरि गाउँ समाज सबै राम्रो हुन्छ, सहँदाखेरि आफ्नो उयो राम्रो हुन्छ भने हामी लापा खेल्दैन क्या, किनभने त्यो हामीलाई घर परिवारबाट पनि एलाउड हुँदैन होइन। त्यही भएर हामी तँहरूको बरु दुई वचन सहिदिन्छ, किनभने त्यति बेला सहने टाइम हुन्छ, सहिदिन्छ। किनभने त्यहाँ आफ्नो परिवार पनि हुन्छ नि त। यति बेला यहाँ आएर मलाई चला त मलाई धम्का त तँहरूलाई म छोड्छु होइन, सके तैँले हान्छस् नसके मैले हान्छु, तर म मेरो बाबुआमासँग छु र तैँले घरमा आएर थर्काइस् भने मेरो बाबुआमाले चुप लागि बस भन्यो भने हामी चुप लागि बस्छौँ के, किनभने त्यो हाम्रो परिवारप्रतिको रेस्पेक्ट हो होइन। हामीलाई त्यसरी नै हुर्काएको हुन्छ बाबुआमाले, त्यसरी नै शिक्षा दिएको हुन्छ, त्यही भएर हामी चुप लागि बसेको हो, तँदेखि डरले बसेको होइन के। खाते के अरे इतिहासदेखि अहिलेसम्म हेर के अरे कस्ता कस्ता योद्धाहरू थिए हाम्रा होइन, कस्ता कस्ता योद्धाहरू गरे, क्रान्तिहरू गरे। अनि तँहरूले सेरे केपीको उदाहरण दिन्छस् नि, सेरे केपी पनि राजा राणासँग लडेर आएका हुन्। राणाहरूले सेरेको जिब्रो काटेर के अरे बिचरा जिन्दगी नै कहिले पनि राम्रो स्पष्ट नबोली सेरेको त जिन्दगी गयो भने तँहरू पनि त्यसरी नै राणा राजाहरूसँग लडेको भए तँहरू पनि अगाडि आउँथिस्, बुझिस्। अनि अब उनीहरूले अहिले पछि के अरे पहिला उनीहरूलाई राम्रो गर्छन् भनेर साथ दिएको हो, अहिले नराम्रो गरे देश लुटे, हामीले उनीहरूलाई लात हानेको, तँ राई लिम्बू गरेर लात हानेको होइनस्, बुझिस् नि। अनि त्यही भएर नि हरेक कुराको समय आउँछ, पढ्ने कलम चलाउने हो कि बुद्धि चलाउने हो कि तरबार उठाउने हो कि हर कुराको समय आउँछ। त्यो समयमा हामी लड्छौँ, लडेको पनि हौँ, हिजोको दिनमा पनि लडेको हौँ, आज पनि लड्छौँ, भोलि पनि लड्छौँ। यदि तैँले हाम्रो धर्म र हाम्रो देशमा आक्रमण गर्न खोजिस् भने चामले डल्लरे देश के अरे नेपालको झन्डा लात्ताले हानेर अर्काको धर्म संस्कृतिलाई धावा बोलेर राजनीतिमा राई लिम्बू उचालेर आयो भनेर ठुलो कुरा नगर। आफूले आफूलाई महान योद्धा नसम्झी, कुनै क्रान्ति जितेर आएको होइनस् त खातेहरू।
They rapper आफूले आफूलाई प्रधानमन्त्री ठान्छस् भनेर दुनियाँ देशले चाहिँ थुकिरहँदा हर्क साम्पाङले बालेनज्यू तपाईँ यो देशको प्रधानमन्त्री हो, तपाईँ निडर निष्पक्ष हिरा बन्नुपर्छ भनेर सदनमा बोलाइरहँदा जनतासँग आफ्नै जनता तपाईँको हामी फ्यामिली हो, आएर माफी माग्नुहोस् र सच्याउनुहोस् तपाईँको राष्ट्रघाती अभिव्यक्तिलाई भनिरहँदा नआउने अनि हर्क साम्पाङलाई हराउनको निमित्त पानीलाई बजेट हाल्ने।
यसको कुरा सुन्नुभयो नि, यसको कुरा सुन्नु त के भन्दैछ यसले? दुनियाँ देशले चाहिँ ट्यापे ऱ्यापर कुनै के यताउता होइन के के भनेर गाली गरिरहँदाखेरि हर्क साम्पाङले चाहिँ बालेनज्यू तपाईँ होइन मिल्नुपर्छ, हामी आउनुहोस्, माफी माग्नुहोस् राष्ट्रघाती भनेर चाहिँ राष्ट्रघाती अभिव्यक्ति फिर्ता लिनुहोस्, माफी माग्नुहोस् भन्दाखेरि हर्क साम्पाङलाई हराउनुको लागि चाहिँ पानीमा बजेट हाल्दै गरे। कस्तो गु खाने दिमाग क्या, गु तैँले त गु खा क्या बरु। पैसा दिएन भनेर गाग्री बोकेर जाने पहिलेको सरकारको यसमा होइन, अहिले बजेट परेपछि मैले गरेको मैले गरेर भन्ने तेरो त्यो काका हो कि दाइ के पर्ने, अझ अर्को शब्द भन्थ्यो नभन्नुको मैले। अनि अहिले हर्क साम्पाङलाई हराउनुको लागि चाहिँ बजेट हाल्दै गरे पानीको, नदिँदा पनि कराउने च्याङ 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 गर्ने, दिँदाखेरि अब त्यो बाँदरको लागि बजेट दियो भने पनि यसले त्यसै भन्छ के अरे ध्रुव राईलाई हराउनुको लागि बाँदरको बजेट छुट्याइदियो भन्छ। तिमीहरूको दिमागमा लिदी भरिएको छ क्या, लिदी, स्पेसली यसको दिमागमा चाहिँ लिदी नै भरिएको छ। एउटा कुरा त तैँले धरानको प्रतिनिधित्व गरेर बोलायो होइन है, त धरानकै मान्छे भए पनि तँलाई त्यहाँ पानी नआओस्, हर्क साम्पाङले राजनीति गर्नु पाइरहेकोस्, त्यहाँबाट चाहिँ त्यही पानीको मुद्दा लिएर बार बार जित्नु पाओस् भन्ने छ तँलाई एउटा म्यान त होइन। पैसा नदिँदाखेरि कराउने, दिँदा पनि कराउने। हेर्नु त हर्क साम्पाङलाई हराउनुको लागि चाहिँ बजेट हाल्दै गरे। कस्तो दिमाग क्या यिनीहरूको। प्रधानमन्त्रीले त्यहाँ खुद गएर चाहिँ चुनाव ताका चाहिँ प्रधानमन्त्री नभइकन यहाँको मान्छेको पानीको समस्या छ भनेर बुझेर बजेट छुट्याइदिइसकेपछि होइन, लगभग 1 अर्बको बजेट छुट्याइदिइसकेपछि मिलेर काम गर्नु भनेर त छैन।
अनि यस्ता यस्ता पाखण्डीहरू यीहरू आएर चाहिँ हराउनुको लागि बजेट हाल्दै गरे। यस्तो मान्छेहरूले देशमा होइन द्वन्द्व ल्याउने उयो गरिरहेछ। उहाँ काठमाडौँमा गएर नेवारहरूलाई उचालिरहेछ, यहाँनिर आएर बजेट दिँदा पनि ऊ हराउनुको लागि बजेट दिएको अरे। छेउमा हुनु भन्यो भने नि लगाइदिनु मन लाग्यो क्या मलाई चाहिँ, साँच्ची हो। कस्तो दिमाग यार, कस्तो अलिकति सोच छैन। वहाँनिर अध्यक्ष चाहिँ के भन्छ भने मैले गर्दा बजेट परेको, अरूले किन उयो गरेको भनेर बार बार त्यही कुरा निकालिरहेछ। मैले ल्याएको, मैले ल्याएको, मैले ल्याएको भनेर। ल जसोसुकैले ल्यायो भने काम गर न, त्यो बजेटलाई खर्च गर, जनतालाई देखाऊ, हाम्रो पैसा आएर त काम गर्नुपर्छ भनेर मिल्नु त छैन। बजेट हालिदिएकोमा हराउनुको लागि ल बनाएर देखाइदिन्थेँ क्या म साथी।
सरकार त बन्यो, तर नभुलौँ यो जेन्जीको जगमा बनेको सरकार हो। जेन्जी घाइतेलाई उपचार गर्नको लागि यस्तो सास्ती र धौधौ परिरहेछ हैन। सरकारको यो नियम भएन, त्यो नियम भएन, बदल। दुई तिहाईको बहुमत दिएर पठाएको छ, बदल। के के बदल्नु छ बदल। जनता सुखमा हुनु पर्यो। यो सरकार आएपछि जनताले सुख पाउनु पर्यो। घाइतेलाई त झन् अलिकति भए पनि यताउति यताउति हुनै भएन। मर्ने जति मरेर गइसके। यसमा मेरो ध्यान आकर्षण भएको छ, चाहे सभामुखको भओस् या नभओस् थाहा छैन। तिमीहरूलाई त्यहाँनिर पठाछौँ, गर हो, तिमीहरूले हो गर्ने, अरू छैनन्। अब अरू कसैसँग होप राख्न सकिँदैन। त्यही भएर जसरी नै तिमीहरूले गर्नुपर्छ, चाहे मरेर होस् चाहे मारेर होस्, कसरी हुन्छ गर्नु पर्यो। रुखमा झुन्ड्याएर होस् के अरी होस्, बाटो बन्नु पर्यो भनेको छ हो। त्यस्तै तरिकाले यो नियमहरू बन्नु पर्यो, नियमहरू चेन्ज हुनु पर्यो। यो नियमले त्यहाँ दिएन, बाहिर गएर उपचार गर्नलाई सरकारले खर्च दिन सक्दैन भनेको छ, कहिले के भनेको छ। घाइते त मर्छ नि त यसरी त, अपाङ्ग भए यार, हेरिदिनु परेन? तिमीहरूको दायित्व हो। म लागि परेको छु, तिमीहरू त सरकार हो, पैसा उठाइदिनु परेछ यार। कस्तो गाह्रो परेछ, रोइरहेछ घाइते यार। आफू नेपाल हुँदाखेरि सँगसँगै बोली विस्तार गराएर सँगसँगै लिएर हिँडेर त्यत्रो गरेर बचाएको घाइते अहिले सरकारै पुरै त्यसरी आउँदाखेरि पनि घाइतेलाई गाह्रो परिरहेछ। मलाई यसमा साह्रै चित्त दुखिया छ साथीहरू। यो तिमीहरू त्यहाँनिर छौ, कसरी हुन्छ गर हो, गर्ने तिमीहरूले नै हो, अरू कसैको आश र भरोसामा बाँच्नेवाला छैनौ।
आज पनि हलीले सदन चल्न दिएन। ढुङ्गा बोक्ने हलीहरूलाई लगेर सांसद बनाएर पठाएपछि हुने यही हो क्या। सबैजना आफ्नो ठाउँमा हुनुपर्छ भनेको यही हो। अब भन्न मन लाग्थेन, अति गरेर भनेको है आज चाहिँ। पहिला पनि 8 कक्षा फेलहरूलाई सांसद बनाएर पठाए, देशले यत्रो घाटा बेहोर्नु पर्यो। अनि अहिले यो हली छ, कहिले पनि सदन चल्न दिएन। आज पनि 15 मिनट स्थगितै गर्नु पर्यो। इतिहासले मूल्याङ्कन गर्छ भन्दै उफ्रेको थियो। तँ हलीलाई इतिहासले नै मूल्याङ्कन गर्छ क्या, तँलाई हामीले मूल्याङ्कन गर्छौँ। अर्को चुनावमा पर्खिराख्न, तेरो मूल्याङ्कन हामीले गर्ने हो क्या। अर्को चुनावमा तँलाई भोट हाल्लान् र तँ त्यहाँ गएर उफ्रेलास्, त्यहाँ तँ गएर दादागिरी देखाउलास् क्या। अनि स्थानीय चुनावमा हेरौँला तेरो सबै ठाउँबाट जितेको। इतिहासले होइन, तँलाई हामीले मूल्याङ्कन गर्छौँ अर्को चुनावमा। सबैले तँलाई वाच गरिरहन्, हेरिरहन्, तेरो बेहोरा, तेरो त्यो बाँदर जस्तो बेहोरा छ नि सदनमा गएर उफ्रिने, मै हुँ मैले मात्र जानेको त सबैले तँलाई नै जवाफ दिन पर्ने। त्यहाँ भएका मन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री सबैले तँ एकजनाको जवाफ दिन पर्ने। त्यहाँ अरू कुनै सांसदले बोल्ने पाउँदैन, तैँले मात्र बोल्न पर्ने, तँलाई मात्र जवाफ दिन पर्ने होइन। पख तँलाई मलाई माया नगर्ने मान्छे देशलाई माया गर्दैन भनेर स्ट्याटस हाल्ने। देशलाई हामीले माया गर्छौँ, देशलाई माया गर्ने भएर नै हामीले यो परिवर्तन चाहेको। हामीले देशलाई माया गरे भएर जेनजी आन्दोलन भएर त्यत्रा भाइ बहिनीले प्राणको आहुति दिया भएर तँ त्यहाँ पुगेको होस्, बुझिस्? अनि त्यसपछि चुनाव भएर तँ त्यहाँ पुगेको होस्, त्यही मौकामा प्रधानमन्त्री बन्न नपाएकै बौलाएर होस् तँ।
हेर्नुभयो नि होइन, देश बनाउने टोली बालेन शाहको भर्खरै स्ट्याटस लेख्नु भएको छ होइन, पिएम, एचएम र I'm in one fame होइन, देश बनाउने टोली भनेर लेख्नु भएको छ। अब पिएम त बालेन शाह हुनुभयो होइन, अनि एचएम त हाम्रो होम मिनिस्टर सुधन गुरुङजी हुनुभयो, अनि आइएम चाहिँ को हो को हो भनेर सोधिरहनु भएको छ क्या धेरैले। आइएम चाहिँ हाम्रो अहिले भौतिक पूर्वाधार मन्त्री इन्जिनियर सुनिल लम्साल हुनुहुन्छ होइन, उहाँ चाहिँ रूपन्देही 1बाट जित्नु भएको थियो चुनाव। र बालेन शाह काठमाडौँको मेयर हुँदाखेरि उहाँको ठुलो भूमिका थियो। बालेन शाह यतिकै बालेन शाह भएको होइन क्या, बालेन शाहको ब्याकग्राउन्डमा यस्तो मान्छेहरू हुनुहुन्छ होइन। मैले यही भनिरहेको छु नि, हामीले अहिले अगाडि बालेन शाहलाई फ्रन्टमा देखेँ नि, बालेन शाहको ब्याकमा यस्तो स्ट्रङ पर्सनालिटीहरू हुनुहुन्थ्यो। त्यो मध्येको एउटा पर्सनालिटी हो सुनिल लम्साल, जो चाहिँ बालेन शाह काठमाडौँको मेयर हुँदाखेरि होइन, त्यो दिनदेखि बालेन शाहको पछाडि होइन, बालेन शाहलाई ब्याक सपोर्ट दिइरहनु भएको थियो, मोरल सपोर्ट दिइरहनु भएको थियो। उहाँ इन्जिनियर पनि हो, अहिले चाहिँ भौतिक पूर्वाधार तथा श्रम मन्त्री हुनुहुन्छ। प्रधानमन्त्री बालेन शाहले भर्खरै स्ट्याटसमा चाहिँ एचएम, पिएम र आइएम देश बनाउने टोली भनेर लेख्नु भएको छ। म चाहिँ यो ब्रदर from different mother, देश बनाउने टोली भन्न चाहन्छु होइन। अहिले चाहिँ अस्ट्रेलियाको यहाँको 1 बज्यो होइन। म चाहिँ वर्ल्ड कपको जर्मनको म्याच हेर्नलाई बसिरहेको हो होइन। बालेन शाहको यो स्ट्याटस हेरेपछि झन् धेरै मलाई त्यो भित्रबाट एउटा छुट्टै एनर्जी आयो कि होइन। यत्तिको प्रधानमन्त्री देशले पाएको छ होइन। युवा हेर्नु न, तिनैजना युवा। म त अझै सुधन गुरुङको बारेमा, बालेन शाहको बारेमा त धेरै कुरा भन्नुपर्ने नै छैन। अहिले नेपालीहरू, हरेक नेपालीहरूलाई को हो सुधन गुरुङ, को हो बालेन शाह भन्ने थाहा नै भइसक्यो होइन। यो हाम्रो सुनिल लम्सालजीको बारेमा धेरै कुरा थाहा छैन, तर म चाहिँ यो अलिकति इन्भेस्टिगेसन गर्ने भएर होइन, सुनिल लम्सालजीको बारेमा मलाई धेरै कुरा थाहा छ होइन। उहाँ इन्जिनियर ब्याकग्राउन्डको मान्छे हो र मैले अघि नै जोडेँ भिडियोमा होइन, बालेन शाहलाई यहाँसम्म ल्याउन उहाँको पनि ठुलो हात छ। त्यही भएर नि बालेन शाहले त्यो नाम मेन्सन गरेर देश बनाउने टोली भनेर लेख्नु भएको छ। देश तपाईँहरूको हातमा छ प्रधानमन्त्रीज्यू। देशलाई अब 5 वर्ष तपाईँले लिड गर्नुपर्छ। देशलाई कस्तो बनाउने, के बनाउने सबै अब तपाईँको हातमा छ। हामी जस्तो समर्थक, हामी जस्तो युवा त एकदम कन्फिडेन्स छौँ होइन। हामीलाई थाहा छ के हो बालेन शाह, हामीलाई थाहा छ के हो सुधन गुरुङ, हामीलाई थाहा छ के हो सुनिल लम्साल भनेर होइन। देशले पनि चिनोस्, विरोधीहरूले पनि चिनुन्। मैले अघि भने चाहिँ देश अब हजुरहरूको हातमा छ होइन। हामीलाई त केही भन्नै पर्दैन क्या, हामीलाई त केही जानकारी दिनै पर्दैन होइन। मैले अघि भने चाहिँ देश यस्तो बनाउनुहोस् कि होइन, जस्तै ली क्वान युले चाहिँ सिङ्गापुर 1959देखि 1997 लिड गर्नुभयो नि, 30 वर्षमा सिङ्गापुर यस्तो बनाइदिनु भयो कि होइन, त्यस्तो बनाइदिनुहोस् नेपाल होइन। नेपालले बालेन शाहलाई 5 वर्ष 10 वर्ष मात्र होइन कि पुस्तौँ पुस्ताले बालेन शाह सम्झोस् होइन, भावी पुस्ताले बालेन शाह सम्झोस्, नाति पुस्ता पलाती पुस्ताले बालेन शाह सम्झोस्। यो देशमा व्यवस्था परिवर्तनको नाममा धेरै अन्याय, धेरै अत्याचार, धेरै भ्रष्टाचार भए। अब तपाईँ अवस्था, जनताको अवस्था परिवर्तन गर्नुहोस्। जबसम्म अवस्था परिवर्तन हुँदैन नि, व्यवस्था जति परिवर्तन गरे पनि केही हुनेवाला छैन। जुन यो बालेन शाहले भन्नुभएको छ नि देश बनाउने टोली, यो टोलीले देश यस्तो बनाओस् कि होइन, पुस्तौँ पुस्ताले यो टोलीलाई याद गरोस्, पुस्तौँ पुस्ताले बालेन शाहलाई याद गरोस्। धन्यवाद।
त मुख छाड्दै आउँछस् होला भाइ, म तर्क लिएर आउँछु। म तँसँग डराउँदिनँ, जहाँ हिम्मत भए हान हाल। सही र गलत छुट्याउने मान्छेहरू पनि हुनुहुन्छ क्या अहिलेको जमानामा। तँलाई भिख दिन्छन् भने मलाई सपोर्ट गर्ने मान्छेहरू पनि हुन्छन् के, हुनुहुन्छ, अझै पनि छन् के मलाई सपोर्ट गर्ने। तैँले के सोचेको छस्, यसलाई त मैले जे बोल्दा नि हुन्छ भनेर सोचिरहेछस्। अनि त माटोको हली केटीहरू, तँहरूको राम्रो कपाल छ होइन, सुँगुरको बोसो खाएर राम्रो कपाल बनाएको छस् होला होइन, ठिकै छ, म यतिकै छु, ठिकै छु, केही फरक पर्दैन। म राम्री भए पनि नराम्री भए पनि मेरो इच्छाको कुरा मलाई मेरो कुरा हो, ओके। म तर्क लिएर आउँछु, त मुख छाड्दै आइज, नो प्रब्लम। जा हिम्मत र तेरो दम भए जा गएर गर। के हाल्छस् अरे, केस हाल्छस् अरे, तेरो बुढी मलाई केस हाल्थ्यो अरे साइबर सेनामा, अनि त के गर्छस् अरे, मुद्दा हाल्छस् अरे, हाल, हेरौँला कसको जित हुने रहेछ। त जस्तोसँग डराउँदिनँ क्या म नि। रवि सरलाई हेर त, कतिवटा मुद्दा हालेको थियो कि, र पनि हाँसी हाँसी लडिरहनु भएको थियो। सत्यको जित अवश्य हुनेछ क्या। तेरो हर्के जस्तो र एउटा अस्ति एउटा दिदीले हर्केलाई खै समात्नुपर्छ के गर्नुपर्छ भन्दाखेरि हर्केले मुद्दा हाल्न गएको, तेरो हर्के जस्तो डर छेरुवा हो र? डर लाग्दैन भाइ, जा हिम्मत भए। त्यहाँनिर त्यो साइबर ब्युरोमा पनि सही र गलत छुट्याउने मान्छे बस्नुभएको होला क्या। खाते मेरो नाम बेचेर के अरे डलर कमाइरहेछस्।
इतिहासले मूल्याङ्कन गर्छ, इतिहासले मूल्याङ्कन गर्छ। यो भिडियो हेर्नुहोस् त एकचोटि।
इतिहासले मूल्याङ्कन गर्छ, इतिहासले मूल्याङ्कन गर्छ।
अब बालेनको यो भिडियो पनि हेर्नुहोस्, 13 वर्ष अगाडिको,
इतिहासको कुरा गरे फुच्चेले है, अघि इतिहासको कुरा गरे फुच्चेले। कुपोषण ए कुपोषण छैन के हो तेरो घरमा खाजाको रासन? नसुना भो तेरो प्यार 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 गर्ने बाजाको भाषण। राजतन्त्र र प्रजातन्त्रको कुरा गर्छस्, गएको छैन अझ यो राजाको शासन। तेरो आफ्नै साथीभाइको मुखबाट सुनेको है त्यो कुरा चाहिँ, तेरो आफ्नै साथीभाइको मुखबाट सुनेको। त अस्ति रिसाएको थिइस् रे, यसपालि अन्डर डग्स लेखेको ब्लाउज छ यसको लागि बुनेको।
कस्तो ठ्याक्कै मिलेको हो। 13 वर्ष अगाडि नै अहिले हर्क साम्पाङले यो कुरा गर्छ भनेर भने जस्तो के, कस्तो ठ्याक्कै मिलेको। यो ठ्याक्कै मिलाएर एडिट गर्ने मान्छेलाई पनि बा कसम 21 तोपको सलामी के। कस्तो दिमाग लगाएर होइन, कोही कहाँबाट खोजेर कसरी मिलाएर एडिट गर्छन् के यो साथीहरूले यार। धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, तपाईँहरूले गर्दा जियोस् रमाइलो भइरहेको छ के, हाँस्न पाइरहेको छ होइन। हर्क साम्पाङको यो प्रवृत्ति मलाई ठ्याक्कै बाँदर लखट्ने जङ्गलको जस्तो प्रवृत्ति लाग्छ क्या। त्यो बोली हेर्नुहोस् न, बोली यो बोली हो हर्क संसदमा गर्नुपर्ने बोली हो यो। हर्क साम्पाङको यही हो काम। सुनसरीका जनताहरूले हर्क साम्पाङलाई यही गर्न पठाएको, बाँदर धपाउनको लागि पठाएको हो त। छ्या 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 यार, सुनसरीको जनताहरूलाई पनि मा कसम अब त दिक्क लगाइसक्यो के, दिगदार लगाइसक्यो के। आफ्नो इगोको कारणले, आफ्नो स्वार्थको कारणले, आफ्नो स्वार्थ परिपूर्ति गर्नको लागि हर्क साम्पाङले सानो कुरालाई, सानो कुरालाई पहाड बनाउँछ क्या हर्क साम्पाङले, होइन? अनि जनताहरूमा के भ्रम छर्न खोजिरहेको छ भन्दा हर्क साम्पाङले हर्क साम्पाङको टिमलाई चाहिँ बोल्न दिएन संसदमा भन्ने पार्न मात्रै खोजेको के हर्क साम्पाङले, तर वास्तवमा त्यो होइन। सभामुखले बोल्न दिइराख्नु भएको छ। सभामुखको पनि आफ्नै आफ्नै नियम कानुन हुन्छ, अनि त्यहाँभित्र संसद भवनभित्रको आफ्नै नियम कानुन हुन्छ, सबै कुरा कानुनमा चल्छ, चलिरहेको छ। र हर्क साम्पाङलाई छुट्टै, जस्तो हर्क साम्पाङले धरानमा मेयर हुँदा चलाएको थियो नि, त्यसरी नै चल्नु पर्यो अरे, उसको भिजनमा हिँड्नु पर्यो अरे, उसले जे भनेको छ त्यही मान्नु पर्यो अरे सभामुखले। अनि थोडी हुन्छ त्यसरी भनेको के। अहिले ल हेर्नुहोस् त धरान कति शान्त छ। हर्क साम्पाङ हुँदा सधैँको लफडा हुने धरान अहिले किन शान्त छ त? यहीँबाट पनि बुझ्न सक्छौँ त हामीले। यस्तै हो साथी हो, हर्क साम्पाङ जहाँ जान्छ त्यहाँ लफडा हुँदो रहेछ।
ए बानी त गगनजी, बासँग त हजुरलाई त विशेष अतिथिको रूपमा पो बोलाएर चाहिँ रासपाले चितवनमा हुन लागेको महाधिवेशनमा हजुरलाई विशेष विशेष अतिथिको रूपमा पो स्वागत गराएर छन्। के गर्ने हो, जाने हो कि नजाने हो भनेको के? बासँगसँगै जाने होला यसपालि त कति दुश्मनी लिने है। प्रमाण माग्दैनन् भाइ, प्रमाण माग्दैनन्। अब तपाईँसँग प्रमाण छैन भने थाहा भइसक्यो, त्यत्रो 1.5 वर्ष जेलमा हाल्दा त दिन नसकेको प्रमाण अब कहाँबाट ल्याउने हो र है। माग्दैनन् गगन दादा, जानु केही हुँदैन। चितवनको जनताहरू एकदमै राम्रा छन्, मनकारी छन्, केही गर्दैनन्, जानु। हेत्तेरिका, यसरी रिसाएर हुँदैन के। अनि अर्को कुरा के, हाम्रो हर्कुलाई बोलाएन कि बोलाएनन् भनेको, हर्कुलाई चाहिँ छुटाउनु हुन्न है। हर्कुलाई त जसरी भए नि बोलाउनु पर्छ र ठुलो सोफामा अगाडिपट्टि हर्कुको अनुहार देखिने गरेर राख्नुपर्छ। हर्कुलाई त हेलाउनु हुँदैन है, हर्कुलाई पनि बोलाउनु पर्छ है।
हर्क साम्पाङको मानसिक सन्तुलन हराएको हो कि राजनीतिक चेत गुमेको हो? बालेनसँगको रिसिपीमा नेवार समुदायलाई ब्ल्याकमेल गर्ने हर्कको घिनलाग्दो खेल हेर्नुहोला। नेवार नजागी काठमाडौँ जाग्दैन, काठमाडौँ नजागे देश जाग्दैन, जय नेवार, जय नेवारी, जय नेपाल भन्दै हर्कले अराजक पोस्ट गरेका छन्। हर्कले यस्तै हरकत गरेमा उनलाई नै काठमाडौँबाट लखेट्ने चेतावनी दिँदै एकजना दाईले कडा रूपमा अभिव्यक्ति दिएका छन्। साथीहरू,
हर्कजी, काठमाडौँको नेवारहरूलाई ब्ल्याकमेलिङ गर्ने, नेवारहरूलाई उचाल्ने खालको यो धृष्टता नगर्नुहोस् फेरि है। हो, तपाईँले एउटा कुरा सही भन्नुभएको छ, नेवारहरू जाग्नु पर्यो भने नेवारहरू जाग्छन्, मजाले जाग्छन्, तर तपाईँको यही ताल भयो भने काठमाडौँको नेवारहरू अब तपाईँको विरुद्ध जाग्छन्। हामीले हेरिरहेछौँ, म पनि काठमाडौँको नेवार परेँ होइन, मैले हेरिरहेको छु तपाईँको हालत, तपाईँको ताल, तपाईँको बानी बेहोरा संसदमा के छ भनेर मैले हेरिरहेको छु।
बालेन शाहसँगको व्यक्तिगत इगो र रिसिबी साध्न सिङ्गो नेवार समुदायलाई उचाल्ने र जातीय कार्ड फालेर ब्ल्याकमेल गर्ने हर्क साम्पाङको यो हरकत अत्यन्तै नीच र निन्दनीय छ। नेपालको सुन्दरता भनेकै विविधतामा एकता हो। नेतृत्वमा बस्ने मान्छेले समाज जोड्ने काम गर्नुपर्छ। आफ्नो राजनीतिक स्वार्थका लागि जात जाति र क्षेत्र छुट्याएर समाज फुटाउने होइन। हर्कदाई बेलैमा बुद्धि फिरोस्, नत्र काठमाडौँका जनता आक्रोशित भएर जागे भने तपाईँ र तपाईँको पार्टीको राजनीतिक अस्तित्व कहाँ पुगेर ठोकिन्छ कल्पना पनि गर्न सक्नुहुन्न। साथीहरू, तपाईँहरू यो विषयमा हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ? जस्ताको तस्तै कमेन्ट गर्नुहोला।
प्रधानमन्त्रीले चाहिँ अब के प्रधानमन्त्री जागिर हो र उहाँ होइन, अरू दिन चाहिँ हप्तामा काम गर्ने छुट्टीको दिन भन्नुभएको छ। प्रधानमन्त्रीलाई छुट्टी हुन्छ? प्रधानमन्त्रीलाई छुट्टी हुँदैन। एक मिनट सुत्ने बाहेक अर्को छुट्टी हुँदैन। प्रधानमन्त्रीलाई छुट्टी हुन्छ। दोस्रो कुरा, प्रधानमन्त्री जिस्किन मिल्छ? जिस्किन मिल्दैन नि। संवेदनशील कुरामा, जिम्मेवार कुरामा चाहिँ जिस्किन मिल्छ? मिल्दैन।
भनेको प्रधानमन्त्री जहिले तहिले फ्रेस हुनुपर्छ भनेर तिमीहरूको बाउ सत्ताको कुर्सी ओगटेर जहिले तहिले फ्रेस हुँदा के लच्छर पाटो लगाएको थियो यत्रो वर्षसम्म? देश बेचेर सका पार्ने, विदेशी दलालीहरूसँग साँठगाँठ मिलाउने, कुन देशलाई आफ्नो देश बेचो भने चाहिँ अलिकति गाँठ कुम्लो पार्न पाउँछ र मेरो आसेपासे लाबारिसे बेबारिसेहरूलाई पनि अलिअलि दाना पानी चखाउन पाउँछु, मेरो बारेमा बोल्न पाउँछन् उनीहरूले भनेर तिमीहरूको बाउले चाहिँ त्यसो गर्थ्यो क्या। प्रधानमन्त्री मान्छे होइन, तिमीहरूले सोचेको जस्तो रोबोट होइन प्रधानमन्त्री। काम गर्नुपर्छ, दिनभरि काम गर्नुपर्छ। तिमीहरूको बाउले ध्वस्त पारेको, तिमीहरूले ध्वस्त पारेको देशहरू कता कता के के भइरहेछ, कताको कल कारखानाहरू सुचारू गर्नुपर्ने हो, कसले के माग गरिरहेको छ भन्ने कुराले दिनभरि उहाँहरू खटिनुहुन्छ र हप्तामा एक दिन छुट्टी सबैले पनि पाउने अधिकार छ। सरकारी बिदा केलाई भनिएको त? तेरो दिमाग छैन अलिकति? सरकारी बिदा केलाई भनिएको त? सरकारी बिदाको दिन चाहिँ सबैजना कर्मचारीहरू व्यक्तिहरू चाहिँ घरमा गएर आराम गर्छन् भने प्रधानमन्त्रीले चाहिँ कसको के हेर्नको लागि चाहिँ बिदा नलिकन बस्नुपर्ने, जहिले तहिले फ्रेस भएर बस्नुपर्ने? फ्रेस त हुनुहुन्छ त हाम्रो प्रधानमन्त्री। तिमीहरूको बाउले 35 वर्षमा गर्न नसकेको काम बालेन्द्र सरकारले 35 महिना पनि नलगाइकन गर्नुहुन्छ।
लाज शरम पचेको नमुना होइन, कुन चाहिँ पार्टीको झोले आएछ हौ यो फेरि? अनि फेरि के रे, प्रधानमन्त्री भएर जिस्किन पाइन्छ? किन प्रधानमन्त्रीको मुख हुँदैन? आफ्नो घर परिवार हुँदैन? तिमीहरूको बाउले जस्तो त्यसलाई गर बलात्कार गर, उसलाई ल्याएर लिभिङ टुगेदरमा राख, त्यसको संरक्षण गर्ने म छु भनेर त आफ्नो आसेपासे झोलेहरूलाई त अर्काको छोरीचेली बलात्कार गर्न र बिगार्न त पठाएको छैन नि त अहिलेको प्रधानमन्त्रीले। कि कसैको छोरीचेली गएर समातिदिएको अहिलेसम्म भेटेको छौ, देखेको छौ तिमीहरूले? तिमीहरूको एमालेको व्यक्तिहरूले जस्तो गरेर मान्छेहरूको छोरीचेलीलाई समात्ने, बिगार्ने, बलात्कार गर्ने, बलात्कारपछि हत्या गर्ने, अनि त्यसको संरक्षण तिमीहरूको बाउले गर्नु पर्थ्यो। अनि अलिकति टाउको दुखो भने पनि विदेशमा गएर उपचार गर्ने, अलिकति पेट दुखे पनि विदेशमा गएर उपचार गर्ने। त्यो कुन पैसाले उपचार गर्यो त भन्दाखेरि हामी जस्तो सर्वसाधारण जनताहरूले देश विदेशमा खाइ नखाइ दुःख गरेर बगाएको रगत र पसिना र तिरेको कर अनि विदेशबाट पठाएको रेमिटान्सबाट तेरो बाउले त्यसरी बाँच्न सकेको थियो। अब बाँचेर देखा त फ्रेस हुनुहुन्छ हाम्रो प्रधानमन्त्री। प्रधानमन्त्री भइसकेपछि पनि उहाँलाई छुट्टी पनि चाहिन्छ, बोल्नु पनि पर्छ, जिस्किनु पनि पर्छ, रेला गर्नु पनि पर्छ र काम गर्ने ठाउँमा काम पनि गर्नुपर्छ। तिमीहरूको बाउ जस्तो बुढो बुढो गोरुले कुर्सी ओगटेको जस्तो गरेर के अरे प्रधानमन्त्रीको कुर्सी ओगट्ने अनि काम गर्ने बेलामा यी यसरी भाषणले उखान तुक्काले सबै जनताहरूलाई मक्खै लट्ठै बनाइदिने, अनि त्यस पछाडि काम भनेको शिव पुरै काहीँ नभएर बोल्न आएछ नमुना। किन तलुवा चाट्न पाइन सब? लाज शरम पचेको।
यदि मेरो देशको स्वाधीनतामाथि यो सांसदको लोगोले स्वाधीनताको पक्षमा उभिनको निम्ति मलाई रोक्छ भने तपाईँको चाहिँ एक मिनेट नलगाइकन त्यो संसदको लोगो खोलेर सभामुखको टेबलमा राखेर राष्ट्र र राष्ट्रियताको निम्ति, माटो बचाउनको निम्ति हामी सडकमा आउँछौँ दाजुभाइ दिदीबहिनीहरू।
हामीले विदेशमा चाहिँ गाईको मासु बेच्न सकियो, गोरुको मासु बेच्न सकियो, यहीँ पनि विभिन्न गोजखानाहरू चाहिँ खोल्न सकियो। अनि त्यहाँबाट चाहिँ राज्य देशमा चाहिँ राज्यमा चाहिँ तपाईँको चाहिँ आय स्रोत तपाईँको त्यसले वृद्धि हुन्छ।
कुन माटोको कुरा गर्छस् है साले गधा चुतिया, कुन माटोको कुरा गर्छस्? जुन माटोको तँलाई माया नै छैन त्यो माटोको कुरा गर्छस् तैँले? तै होइन नेपाली झन्डा चाहिँदैन भनेर लातै लातले हानेर कुल्चेको तिमीहरू नै होइन, तिमीहरू नै होइन, तिमीले नै होइन नेपालको राष्ट्रिय जनावर गाईको मासु गाई काटेर चाहिँ विदेशमा बेचेर राजस्व उठाउनुपर्छ भन्ने तै होइन? अनि कुन माटोको, जुन देशको जुन स्वाभिमानको आफूलाई मायै छैन त्यो माटोको कुरा गर्छस्? अहिले आएर ठुल्ठुलो कुरा गर्छस्, तँलाई लाज लाग्दैन? लाज भन्ने चिज तँलाई हुन त हर्केको हली हो, हर्केको हलीलाई अब हर्केलाई त लाज शरम लाग्दैन भने तँलाई त के को लाज त झन्।
बाँदरको हातमा नरिवल भन्ने कुरालाई ठ्याक्कै चरितार्थ गरेकी छिन् हाम्रो माननीय आशिका तामाङज्यूले। आगामी दिनमा उहाँले जस्तो पनि राम्रो काम गर्नुभएको छ, त्यसले गर्दा त्यसको बलमा आज जनताले संसद पदमा एउटा केन्द्रीय स्तरमा पुगाएका थिए। तर त्यसको भ्यालु चाहिँ अलिकति आशिका तामाङज्यूले नबुझेको हो कि त्यो सत्ता, त्यो शक्ति, एउटा माननीय पदको गरिमा अलिकति नबुझेको हो कि आशिका तामाङज्यूले। र जस्तो प्रकारको उहाँले एउटा सडकमा जस्तो अभिव्यक्ति दिइराख्नु भएको थियो, जस्तो प्रकारको आक्रोश देखाइराख्नु भएको थियो, चिच्याउने कराउने गर्नुहुन्थ्यो र त्यही अभिव्यक्ति र त्यही प्रस्तुति र त्यही घमण्ड त्यही पनि त्यही ढङ्गले उहाँ प्रस्तुत भइराख्नु भएको छ भने त्यसैले हरेक समयमा प्राय उहाँ विवादमा तानिने गर्नुहुन्छ भने उहाँले त्यसको गरिमा नबुझेको हो कि एउटा संसद पदको भ्यालु चाहिँ आशिका तामाङले नबुझेको नै देखिन्छ साथी।
गृहमन्त्रीको यो कुरा सुन्नुहोस् साथीहरू, यो भिडियो हेर्नुहोस् एकपटक।
गृह मन्त्रालय चाहिँ हरेक चेलीको लागि चाहिँ माइती हो भनेर सोच्नुपर्छ। हामी हरेक नारीको लागि हामी उत्तिकै एउटा आफ्नो परिवार भएर हामी उभिन चाहन्छौँ। एट the same time हरेक नागरिकको लागि सुरक्षा पनि हामी त्यही अनुसारमा हामीले प्लानिङ र स्ट्राटेजीहरूमा राखेको छौँ। पहिलाभन्दा अहिले प्रहरी पनि एकदम इफेक्टिभ वेमा काम गरिराख्नु भएको छ। त्यही अनुसारमा हिजो भर्खरै पनि हामीले निर्देशन दिएछौँ कि यो नागरिकको सुरक्षामा, सेवामा कुनै कमी नहोस्।
अहिले उनले यो भनेको कुरा साँच्चै देशको हितको लागि छ साथीहरू। उनले नारीको माइत भनेको गृह मन्त्रालय हो भनेका छन्। नारीले न्याय पाउनको लागि गृह मन्त्रालयको आश गर्छिन्। कुनै पनि नारी मात्र नभएर पुरै देशका जनताले न्याय पाउनको लागि गृह मन्त्रालयको आश गर्छन्। यदि गृह मन्त्रालय राम्रो भयो भने गृह मन्त्रालयको एउटा सबै पदाधिकारीबाट लिएर सबै कर्मचारीहरू सबै एउटा इमान्दार र एक्टिभ भयो भने चाहिँ सम्पूर्ण देशका जनताले न्याय पाउन सजिलो हुन्छ भनेर एउटा ठुलो आश्वासन हो साथीहरू यो जनताको लागि। तपाईहरूलाई के लाग्छ प्रतिक्रिया दिनुहोला।
बालेन सरकार बनेपछि चाहिँ म पहिलोचोटि नेपाल आएँ होइन। अनि हिजोदेखि अस्तिदेखि हाम्रो नेपालमा चाहिँ सभामुखको हाँसो एकदम चर्चामा आइरहेको थियो है। अनि यहाँ हाम्रो इमिग्रेसनमा अफिसरहरू पनि हाम्रो सभामुखले जस्तै हाँसेर सर्भिस दिनुभयो होइन त भाइ, मसक्क हाँसेर सर्भिस दिनुभयो होइन।
हजुर, एकदमै एकदमै सर्भिस दिनुभयो।
यसको मतलब परिवर्तन भइरहेको जस्तो छ नेपालमा होइन।
परिवर्तन, धेरै परिवर्तन भइरहेको छ एकदमै।
यस्तै सबैले होइन कर्मचारीहरूले हाम्रो सभामुखले जस्तै हाँसेर सेवा दियो भने त नेपाल कस्तो हुन्थ्यो होला भाइ?
एकदमै एकदमै बवाल हुन्छ, बवाल।
राम्रो हुन्थ्यो नि।
नेपाल कहिल्यै छोड्न मन लाग्दैन। जय नेपाल।
जय नेपाल है।
हर्केको हलीहरूले मलाई थर्काएर म्यासेज गरेको के, मैले त्यहाँ अलिअलि त स्टोरीमा पनि राखिदिएको छु। यिनीहरूले भन्ने भनेको शरणार्थी अनि हाम्रो धर्मलाई हाम्रो जातलाई आक्रमण गर्ने, अनि यिनीहरूलाई पश्चिमाहरूले त्यही भनेर युज गरिरहेछ पश्चिमा मुलुकहरूले। अनि त्यहाँबाट यिनीहरूलाई पूर्वतिर के अरे हुँदा हुँदा हामी मूलवासी हौँ भन्थे यिनीहरूले, हुँदा हुँदा पूर्वतिर त मूलवासी चर्च बन्न थालेछ के। त्यो कुरामा यिनीहरूलाई मतलब छैन, किनभने हिन्दू धर्म र अरूलाई अरूको जातलाई गाली गरेर आफ्नो राई लिम्बू मान्छेहरू भुलाइदिएको छ। अनि उता राई लिम्बू जतिलाई सबै मूलवासी चर्च खोल्दै मूलवासी बनाएको छ होइन। अब त चर्चको नाम पनि मूलवासी रे के। अनि यिनीहरूको असली औकात के हो थाहा छैन। यिनीहरू सबै पुर्खाको बेची खाने अनि त्यहाँबाट परिचान जोगाउने रे। खाते तेरो परिचान हामीले आएर जोगाइदिनु पर्ने, तेरो परिचान क्या अरे सरकारले आएर जोगाइदिनु पर्ने, जोगान आफै आफ्नो। त आफू चाहिँ सबै बेचेर खाएर मूलवासी चर्च बनाउँदै हिँड्छस्, अनि त्यहाँबाट अर्कालाई किन दोष दिन्छस्? आफ्नो आफै जोगा, तँलाई कसले रोकेको छ, कसले छेकेको छ? अनि अर्कालाई शरणार्थी खेदाउँछु अरे, आइज नि त, कहिले खेदाउने होस् आइज। अनि त्यसपछि तैँले तँ आउँदाखेरि अनि हामी सुतेर बसिँदैन होला होइन। पश्चिमाहरूले युज गरेकै भनेको हामी मिलेर बसेको समाजलाई तँहरूलाई भाँड्न पठाएकै भनेको यही गरेर भाँड्न पठाएको हो कि समाजमा पोइजन हालिदिएको। अब अर्काको धर्म अर्काको जातलाई नराम्रो भनेपछि त मान्छेलाई रिस उठ्छ, मान्छेलाई रिस उठेपछि लडाइँ हुन्छ, आफू आफूमा लडाइँ भएपछि अनि आफू आफू नेपाली नेपाली मरेपछि फाइदा कसलाई, विदेशीलाई फाइदा। अनि केही गर्दा पनि अनि हाम्रो देशलाई हडप्न सकेन। अनि तँहरू जस्तो पोइजन हालिदिएको हाम्रो के अरे पूर्वमा। अनि त्यहाँबाट तैँले हामी हिन्दूलाई नै फर्स्टमा किन आक्रमण गर्छस् भन्दा हाम्रो जनसङ्ख्या धेरै छ, हामीलाई ढलाइसकेपछि अरू त अरू धर्मावलम्बीहरू मुस्लिम सुस्लिम यिनीहरू भनेको त 4% 10% कति छ, अनि यिनीहरू त आफै ढल्छ भनेर तँहरूले अरूलाई सपोर्ट गरे जस्तो गरेर हामीलाई आक्रमण गरेको होस्। अनि त्यहाँबाट तँहरूलाई शरणार्थी हामीलाई शरणार्थी भन्न कसले सिकाएको भन्दा गोपाल गुरुङले सिकाएको। अनि गोपाल गुरुङले सिकाएर अनि त्यहाँबाट मूलवासी चर्च बनाएर पुर्खाको सबै बेची खाएर अनि तँहरू मूलवासी भइस्, हामी शरणार्थी भयौँ होइन। खाते धेरै ठुलो कुरा नगर खाते, क्या अरे हानेर उतै मङ्गोलियातिर पुऱ्याइदिनु पर्ला है, अलिक होस गरेर बस। नेपाली भएर नेपाली हुन सिक, सबैलाई नेपाली भनेर रेस्पेक्ट गर्न सिक, पहिला नेपाली हुन सिक। तैँले तर जात र धर्म बोकेर आएर अर्कालाई थर्काउँछस्, अर्कालाई धम्की दिन्छस् भने नि फेरि तैँले चाहिँ खान्छस् नि खाते। अर्कालाई खुब धम्की दिने काहीँ नभएर माटोबाट उम्रेको यो काहीँ नभएको यो राई लिम्बूले यो संसारमै नभएको जात यही राई लिम्बूले पाएको रहेछ। दुनियाँमा सारा संसारमा सबैको जात छ, तेरो मात्रै जात छैन खाते। संसारमा काहीँ नभएको जात तैँले पाएको रहेछस्। प्रुफ लिएर आइज न, को कहाँबाट आएको भन्ने प्रुफसहित आइज होइन। अन्तर्राष्ट्रिय मिडियामा जान्छस् कि कहाँ कहाँ जान्छस्, प्रुफसहित आइज। होइन भने डलरमा आफ्नो पुर्खाको सबै बेची खाएर मूलवासी चर्च बनाउँदै हिँडेर चाहिँ अर्कालाई धम्काएर चाहिँ तेरो पहिचान बचिन्छ, अर्काको जात र अर्काको धर्मलाई गाली गरेर चाहिँ तेरो पहिचान बच्छ खाते। त्यो यस्तो जातको धर्म राजनीति गरेर तेरो हर्के चाहिँ कहाँ पुग्छ? अनि हर्के मन्त्री भएपछि हामी देखाउँछौँ रे, के देखाउँछस्? तेरो हर्के मन्त्री कुन जुनीमा हुन्छ, कुन जुनीमा हुन्छ तेरो हर्के प्रधानमन्त्री? अर्कालाई शरणार्थी भनेर तेरो हर्के प्रधानमन्त्री हुन्छ खाते। झ्यामका झ्याम तेरो लडाइँ हुन्छ खाते, धम्काउँछ खाते। तैँले धम्काउँदा हामी खाटमा सुतेर बस्छ होला, भेट्लास् नि खाते।
आशिका दिदीले होइन यो झोलेनीलाई मुखभरिको जवाफ दिनुभयो, यहाँ सुन्नु है,
सुदूरपश्चिम र मधेसलाई बेचेर।
कसले बेच्यो? कुन सरकारले बेच्यो? यो सरकारले बेचेको तपाईँसँग प्रमाण छ? के बेचेर भन्नुभयो तपाईँले?
सुन्नुभयो नि। अझ कसो गइरहेछ, बाहिर आएर इन्टरभ्यू पनि दिइरहेको छ झोलेनी। के भयो, आएन, आउन छोड्यो, पहिलाको जस्तो सरकार रहेनछ नि, यस्तो यस्तो नआउँदो रहेछ नि, धुत्न नपाइँदो रहेछ नि, यस्तो यस्तो। आमामामा, यत्रो वर्षसम्म धुतेको होइन, अब धुत्न नपाउँदा त मन भित्रैबाट के बोलौँ के भनौँ, यता बेच्यो उता बेच्यो, यो सरकारले बेच्यो ऊ सरकारले बेच्यो होइन, कुन चाहिँ सरकारले बेच्यो? अहिले आएको सरकारले बेच्यो कि तेरा बाउले बेचे, कसले बेच्यो? बिना प्रमाण बाहिर आएर बोलिस् भने ठाउँको ठाउँ मुक्क भेट्छस्। त्यही भएर अहिले सोचेर बोल्ने गरौँ के, संसद बैठकमा आएपछि अहिले सोचेर बुझिराख।